दर्शकवृन्द नमस्ते, कार्यक्रममा स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्देनलाई आमन्त्रण गरेका छौँ। उहाँको 40 दिनको ऊर्जा मन्त्रित्वकालमा उहाँले गर्नुभएका एकाध निर्णयले मुलुकको दीर्घकालीन ऊर्जा क्षेत्रमा सकारात्मक प्रभाव परेको छ र उहाँकै कारणले अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू एक प्रकारले चलायमान भएको छन्। 1500 मेगावाटको पिपिए उहाँले खोलिदिनु भयो, 4-5 वर्षदेखि रोकिएको थियो र यस्तो हाम्रो नेपालको जलविद्युत विकासमा यस्ता थोरै मन्त्रीहरू अलि उल्लेखनीय, अलिकति इतिहासमा सम्झिन लायक हुन्छन्। शैलजा आचार्य नेपालको निजी क्षेत्रलाई प्रवेश गराउने पहिलो जलस्रोत मन्त्री हुनुहुन्थ्यो भने विगतमा हाम्रो हिउँदमा बिजुली नपुग्ने, बर्खामा बढी हुने, खेर जाने लगायतका अनेक कारणले पिपिए 5-6 वर्षदेखि रोकिँदै आएको थियो र उहाँले आफ्नो एकदमै छोटो 40 दिनको भनेको एक महिना प्लस यति उसमा चाहिँ उहाँले पिपिए पनि खोलिदिनु भयो र उहाँले एकदमै जलस्रोत क्षेत्रमा एकदमै उल्लेखनीय कामहरू गर्नुभएको छ। यी विषयमा आज हामीले हाम्रो स्टुडियोमा माननीय अध्यक्षज्यूलाई हामीले निमन्त्रणा गरेको छौँ। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद छ विकासजी।
तपाईँको एक कार्यकाल, 40 दिनको कार्यकाल इतिहासमा यो क्षेत्रका मान्छेले सम्झन्छन्, सबैको भन्दा पनि यो क्षेत्रका मान्छेले जति यसलाई बुझेका छन्। तपाईँले यो पिपिए 4-5 वर्षदेखि रोकिएको थियो, आएर खोलिदिनु भयो र सबैले जय जयकार पनि गरे। तपाईँले के बुझेर खोल्नुभयो? तपाईँको आफ्नो एउटा चाहिँ एउटा मन्त्रीको मात्र एउटा हिसाबले, किनभने तपाईँभन्दा अगाडिका धेरै मन्त्रीले रोक्दै आएको थिए, तपाईँले चाहिँ बुद्धत्व कसरी प्राप्त गर्नु?
म सरकारमा कुनै दिन जाउँला र जाँदाखेरि पनि ऊर्जा मन्त्री नै बनाउला यस्तो कहिले पनि सोचेको पनि थिइनँ। त्यो मन्त्रालयमा कहिले टेकेको पनि थिइनँ। त्यहाँ सचिव को छ के छ यस्तोसम्म पनि चाहिँ मैले थाहा नपाएको अवस्था थियो। तर संजोगले म चाहिँ ऊर्जा मन्त्रालयमा गएँ। गएपछि मलाई ऊर्जा सम्बन्धी धेरै विषयहरूमा जानकारी थिएन, तर खालि मलाई एउटा कुरा के थियो कि नेपालको विकासमा ऊर्जा क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ। ऊर्जा क्षेत्रको विकासबाट मात्रै अरू सर्वतोमुखी विकास सम्भव छ भन्ने कुरामा म प्रष्ट थिएँ। र अर्को कुरा, मैले जति दिन बस्छु इमान्दारीपूर्वक काम गर्नुपर्छ, केही नगरेर जाने सुविधा मलाई छैन, मैले एउटा सन्देश दिएर जानुपर्छ भन्ने कुरा थियो। मेरो नियत सफा थियो, म केही गर्छु भन्ने थियो। त्यहाँ गएपछि सचिव, प्राधिकरणको एमडी सबैको सकारात्मक सहयोग लिन सकेँ। थोरै दिनमै यो पिपिए सम्बन्धी जानकारी लिएँ। बुझ्दै जाँदाखेरि त्यो झन्डै 4-5 वर्षदेखि पिपिए चाहिँ नि रोकिएको रहेछ। पिपिए रोकिनु भनेको त 4-5 वर्षदेखि विद्युत उत्पादन प्रक्रिया नै चाहिँ अवरुद्ध गरिएको रहेछ। त त्यसैले कालान्तरमा कहीँ न कहीँ गएर देशलाई नोक्सान गर्छ र यस प्रकारको ऊर्जा सङ्कट भइराखेको बेला विद्युत उत्पादन प्रक्रिया नै रोक्नु भनेको एक प्रकारको राष्ट्रघात हो। यो जायज छैन र यो चाहिँ तुरुन्तै खोलाउनुपर्छ भन्ने मेरो मनमा लाग्यो र त्यो चाहिँ कैयौँ असहमतिका बावजुद, विवादका बावजुद पनि रातारात त्यसलाई चाहिँ अगाडि बढाइयो र सम्पन्न गरियो त्यो काम।
विगतमा पिपिए गर्दाखेरि मन्त्रीहरू निकै विवादमा पर्दै आएका छन् होइन। अब यसमा त तपाईँलाई पनि आरोप लगाए, विभिन्न आरोप लगाए होइन, तर यो क्षेत्रका मान्छेलाई त थाहा छ नि, जसले चाहिँ नि भएका छन्, जसको पिपिए गर्नु परेको थियो उनीहरूलाई त थाहा छ, उनीहरूले त हामीलाई आरोप पनि भन्छन् होइन। यो उसमा चाहिँ नि पहिलाका मन्त्री अनि अहिलेका मन्त्रीका अब व्यक्तिगत भन्दा पनि आफ्नो नीति नियतका कुराहरू हुन्छन् होइन। तर तपाईँको नियत त एकदमै सफा देखियो र नै यो सम्भव भयो, नत्र भए त्यसमा मोल मलाई गराए भए यो पिपिए पनि यो हुने अवस्था थिएन विगतमा, त्यही भएर नभएको भयो। यसको यो पृष्ठभूमि यो भयो होइन। अब नेपाली जलविद्युत प्रबन्धकहरूको जुन दुःख पीडा तपाईँलाई सुनाउन आयो नि, उनीहरूले तपाईँलाई कस्तो समस्या सुनाउँथे?
पिपिएको कारणले कैयौँ मानिसहरू चाहिँ घरबार विहीन हुनुपर्ने जस्तो, ब्याङ्क करप्ट हुनुपर्ने जस्तो अवस्थामा पुगेका छन् भन्ने कुरा चाहिँ त्यो पिपिए गरिसकेपछि थाहा भयो। तर अगाडि चाहिँ म के कुराले मात्रै डोरिएँ भने कसलाई के मर्का परेको छ व्यक्तिगत रूपमा, यो 4 वर्ष रोकिँदा व्यवसायीहरूलाई के मर्का परिराखेको छ, लगानीकर्ताहरूलाई के मर्का परिराखेको छ भन्ने कुरा चाहिँ मेरो लागि गौण थियो। मेरो लागि चाहिँ नेपालमा यो प्रक्रिया रोकेर राख्नु चाहिँ देशप्रति बेमानी हो भन्ने कुराले म चाहिँ बेसी गाइडेड भएँ। मलाई कसैले भन्ने यो संस्थाले आग्रह गरेर भन्दा पनि संस्थाले का साथीहरूले त यो पिपिए खुलाइदिनु पर्यो, खुलाइदिनु पर्यो भन्ने कुरा त गर्नुभयो है। त्यसको व्यवसायीहरूलाई के परिरहेछ, लगानीकर्ताहरूलाई के परिरहेछ भन्ने कुरा उहाँहरूले बेसी भन्न पनि भ्याउनु भएन, मैले पनि सुन्न चाहिनँ। किनभने मलाई थाहा थियो तपाईँले अघि भने जस्तै यो चाहिँ लेनादेनासँग पनि सम्बन्धित विषय छ, यस कारणले पनि यो अल्झिराखेको छ भन्ने कुरा मैले चाहिँ सुनिसकेपछि मैले सरकारवालासँग धेरै कुरा गरेर म पनि विवादमा आउनु उचित हुन्न, यो पिपिए खोलिदिने हो भन्ने कुरामा मात्रै गएँ। खालि खोल्ने क्रममा मैले इपानलाई बोलाएर भने अब पिपिए चाहिँ नि हुने भयो 1500 मेगावाटको, तर माग्ने जति सबैलाई त पुग्दैन, कुन प्रक्रियाबाट गरौँ, तपाईँहरू नै सुझाव दिनुहोस्। हामीले गरी पनि दिने काम, तर चाहिँ नि अब्जस्ट पनि पर्ने, विवाद पनि हुने भयो भने त्यो चाहिँ प्रिय हुन्न। त्यसकारण तपाईँहरू नै भन्नुहोस् के गरौँ। एउटा फर्स्ट कम फर्स्ट, जसको अगाडि आएछ त्यसलाई गरिदिने। दोस्रो, जसले सस्तोमा बेच्छु भन्छ उसलाई गर्ने। तेस्रो, गोला प्रथा हानिदिने, जसको चाहिँ अगाडि पर्छ उसले पाउने भनेर भन्दा उहाँहरूले भन्नुभयो फर्स्ट कम फर्स्ट गर्नुहोस्, हामी त्यसमा कसैको पनि विवाद छैन, हामी सबै सहमत छौँ भनेर भन्नुभयो। र मैले त्यसपछि भने यो इपान भनेको चाहिँ कुनै पार्टी सम्बद्ध भातृ सङ्गठन हो कि यो सबैहरूको एउटै हो भनेको एउटै हो भने अब विवाद हुन्न नि भने हुन्न भन्नु। ल त्यसो भए तपाईँहरू ढोका जानुहोस्, यस विषयमा तपाईँहरूले कसैलाई एक कप चिया पनि खुवाउनु पर्दैन, तपाईँहरूको काम हुन्छ र सर भरे चाहिँ नि 5:30 बजे बोर्डको बैठक छ, काम सक्छौँ भनेर भनेको। तर यो बाहिर त खास आएको छैन, त्यहाँ बोर्डमा झन्डै गाह्रो पऱ्यो, मैले सोचे जस्तो भएन, सजिलो त भएन। तर पछि सचिव र एमडीको सहयोगको कारण त्यसलाई चाहिँ अन्तत काम सम्पन्न।
अब एउटा राजनीतिक व्यक्ति, तपाईँ त राजनीतिमा लाग्नु भएको छ होइन, पढ लेखेको भए पनि अब ऊर्जा मन्त्रालय एउटा टेक्निकल, आर्थिक, सामाजिक, परराष्ट्र, भौतिक सबैसँग जोडिएको मन्त्रालयको 40 दिनै भए पनि त्यो ऊर्जा मन्त्री हुँदाखेरि यहाँलाई कस्तो लाग्यो, कस्तो अनुभवलाई डेलिभर गर्नु सकिन्छ सकिँदैन, सहयोग पाउँछ पाउँदैन, यस यी कुराहरूमा?
नेतृत्वको नियत ठिक भयो भने सहयोग पनि पाउन सकिन्छ, कर्मचारीहरूले सहयोग गर्छन्, काम गर्न सकिन्छ भन्ने चाहिँ मैले अनुभव गरेर आएँ। त्यो छोटो समयमा मैले अघि भने व्यक्तिगत रूपमा चिनेका कोही मानिसहरू थिएनन्, सामान्य कहिलेकाहीँ कुलमानजीसँग हाई हेलोसम्मको सम्बन्ध थियो, तर सबका सबको सहयोग भयो। र मलाई लाग्छ ऊर्जा क्षेत्र नेपालको यस्तो महत्त्वपूर्ण क्षेत्र हो, सम्पूर्ण विकासको कडी त्यो ऊर्जासँगै चाहिँ नि जोडिएको छ है। त्यसमा मैले चाहिँ काम गर्न पाएँ। यो पिपिए खोल्ने कुरा मात्र होइन, हाइड्रोजन नीति हामीले त्यस बेला ड्राफ्ट गर्न भ्यायौँ। अहिले जुन 10,000 मेगावाटको एकमुष्ट खरिद सम्झौता भारतसँग भएको छ, त्यसको उठान हाम्रै पालामा भयो। त्यो भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको बेला पहिलोचोटि हामीले त्यो विषय त्यहाँ प्रवेश गरायौँ। नेपाल भारत विद्युतको मामलामा यस्तो अवस्थामा छौँ, नेपालले जतिसुकै ठुल्ठुलो कुरा गरे पनि विद्युतको खास बजार हेर्नु, हामीले बङ्गलादेश बेच्छौँ, चाइना बेच्छौँ, जे जे भने पनि भारतै हो। र भारतले पनि जतिसुकै ठुलो कुरा गरे पनि ग्रिन इनर्जीको उसको एकमात्र चाहिँ स्रोत र विकल्प भनेको चाहिँ नेपाल हो। उसले नेपालको यो विद्युत खरिद नगरिकन उसलाई पनि चाहिँ सजिलो छैन। त्यसपछि यही कुरा मैले चाहिँ भारतीय विदेश सचिवलाई सम्झाएँ कि हामीले एकले अर्कालाई ठुल्ठुलो कुरा गरेर पीडा दिनुको बदला आफ्नो बाध्यतालाई स्वीकार गरेर अगाडि बढ्यौँ भने हामीले यो ऊर्जाबाट चाँडै लाभ लिन सक्छौँ।
त्यसकारण भारतले एकमुष्ट विद्युत खरिद गर्ने सम्झौता गरिदियोस्, जसले गर्दाखेरि यहाँ लगानी गर्न सजिलो हुन्छ, छिटो लगानी हुन्छ, छिटो उत्पादन हुन्छ। त्यसको लाभ स्वाभाविक रूपले नेपालले त लिन्छ नै, तर भारतले पनि चाँडै लिन पाउँछ। प्राइम मिनिस्टरको भिजिटमा यो 10,000 मेगावाट चाहिँ एकमुष्ट खरिद सम्झौता भएको।
यो छोटो अवधिमा भारतसँग कुनै प्रोजेक्ट स्पेसिफिक नेगोसिएसन भयो कि भएन दुई देशले?
भएन। माथिल्लो अरुण होइन, अरू अरू विभिन्न आयोजनाहरूको विषयहरूमा विभिन्न देशहरूबाट प्रस्तावहरू आएको थियो। तर सैद्धान्तिक रूपमा म चाहिँ के स्पष्ट थिएँ भने नेपालको विद्युत आयोजनाहरू, खास गरी विद्युत आयोजनाहरू चाहिँ हामीले अरू देशलाई दिएर भूराजनीतिक चपेटामा पर्नुहुन्न र विद्युत उत्पादनमा नेपालकै लगानी हुनुपर्छ। ऋण लिन सकिन्छ, अनुदान लिन सकिन्छ, तर आयोजना नै कुनै देश विशेषलाई जिम्मा दिनु आफै चाहिँ नै परिबन्धमा पर्नु र विवादमा पर्नु हो र त्यो आयोजनालाई अगाडि बढ्न नदिनु जस्तो हुन्छ। किनभने अरू धेरै आयोजनाहरूमा त्यस्तो देखिएको छ। त्यस कारणले अब नेपालले त्यो गल्ती गर्नुहुन्न भन्ने मेरो चाहिँ दृष्टिकोण थियो र मैले ब्युरोक्रेसीलाई पनि त्यो कुरामा कन्भिन्स गरेको थिएँ। विभिन्न विकल्पहरू पनि हामीले निकालेका थियौँ। सुरुमा ब्युरोक्रेसीको तर्फबाट लागतको कुराहरू, स्रोत जुटाउने विषयहरूमा कुराहरू आएपछि कसरी गर्न सकिन्छ फेरि भन्दाखेरि मैले भने जस्तै उदाहरणमा बुढी गण्डकीको चाहिँ लागत चाहिँ 4 खरब, 4 खरबमा 1 खरब त लगानी भइसकेको छ, अब 3 खरब चाहियो। हामीले त्यो 3 खरब पनि एकै वर्षमा सक्नुपर्ने होइन, झन्डै 9-10 वर्ष लाग्न सक्छ त्यो आयोजना सम्पन्न गर्नको लागि मजाले काम गर्ने हो भने त 9-10 वर्षमा 3 खरब चाहिने हो। त्यसको लागि हामीले अहिले नेपालको सबभन्दा नाफामा रहेको संस्थाको रूपमा रहेको प्राधिकरणको सेयर निष्कासन गरिदियौँ, खरबौँ रकम जम्मा हुन्छ।
तपाईँको पाला यो सेयर निष्कासन प्रक्रिया अगाडि बढाएको
एकदम त्यसमा हामीले चाहिँ नि सहमति भइभरि धेरै कुराहरू भएको थियो। प्राइम मिनिस्टर पनि कन्भिन्स हुनुभएको थियो, तर अब दुर्भाग्य अब त्यो 40 दिनमा यी सबै चिजहरू गर्न भ्याइएन। हामीले त बुढी गण्डकीलाई बहुउद्देशीय आयोजनामा लाने। अब कतिले प्रश्नहरू गरिराख्नु भएको थियो, त्यो पानीको फाइदा बुढी गण्डकी बनाउँदा भारतले लिन्छ भने, भारतले सहयोग गर्छ र पानीको फाइदा लिन्छ भने आफ्नो ठाउँमा छ। भारतसँग चाहिँ नि हामीले गुनासो गरिराख्नुपर्ने के कुरा छ? हामीले बहुउद्देशीय आयोजना बनाउने, पानीलाई चाहिँ हामीले उहाँ 12 पर्सा रौतहट पठाउने, मधेसतिर पठाउने योजना बनाउने, जहाँ चाहिँ सुक्खा लागिरहेको छ, जहाँ सिँचाइको अभाव छ त्यता लाने चाहिँ हामीले। र हामीले त्यो देवघाटदेखि चुन्नुब्रीसम्म चाहिँ अब पानी जहाज चलाउने, 7 दिन 8 दिन लगाएर चाहिँ त्यहाँ माथि गाउँ पुग्नु परिरहेछ बाटो नपाएर, अब तल पानीको बाटो जाने, जल यातायात निर्माण गर्ने, पानीमाथि चाहिँ सोलर राख्ने, त्यो अर्को फेरि चाहिँ त्यहाँ उत्पादन गर्ने, यस्ता यस्ता कुराहरू पनि गरेका थियौँ। सबै उत्साही हुनुहुन्थ्यो र म चाहिँ विदेशीलाई नदिएर पनि नेपाली पैसाले नै नेपालको आयोजनाहरू निर्माण गर्न सकिन्छ भन्ने कुरामा विश्वस्त छु। एनआरएनलाई प्रयोग गर्न सकिन्छ, हाम्रो वैदेशिक रोजगारीमा रहेका युवाहरूको पैसालाई लगाउन सकिन्छ। हामीले ताप्लेजुङको घुन्सा र सिम्बुवा जलविद्युतलाई चाहिँ नै त्यहाँको आयोजनालाई चाहिँ त्यो लागतको हिसाबले पनि सस्तो र छिटो उत्पादन हुने भनेर प्रस्तुत गरिएको थियो र त्यसमा चाहिँ 35% अरबमा रहेका हाम्रो रेमिट्यान्स पठाउने युवाहरूलाई सेयर दिने भनेर अवधारणा बनाएको थियौँ।
देश विकास किन नभएको जस्तो लाग्छ?
यो सबै छोडेर जे भन्यो भने नेतृत्व इमान्दार नभएर मुख्य कुरा। नेतृत्वले सबै कुरा जान्नुपर्छ भन्ने छैन है। म आफै पिपिए त सुनेको थिएँ, पिपिए राम्रो बुझेको थिइनँ है। किलोवाट र मेगावाटमा म अल्मलिन्थेँ, तर मैले 40 दिनमा बुझ्ने मात्रै होइन, त्यसलाई चाहिँ एउटा बाटोमा लगाउने काम मैले चाहिँ गरेँ भनेपछि त्यहाँ त विज्ञहरू त्यहाँ बसेका छन्, त्यही विषय पढेका मानिसहरू छन्, सबै नदी नालाको बारेमा जानकार मानिसहरू त्यहीँ छन्, उनीहरूले पढाइहाल्छन् नि। खालि के हो भने नेतृत्व इमान्दार हुनु पर्यो र ठिक बेठिक छुट्याउन सक्ने चाहिँ हुनु पर्यो।
र अहिले त्यही चिजको अभाव छ।
सल्लाहकार गतिलो पऱ्यो भने त ठिक नै सुझाव दिन्छ नि, होइन?
सल्लाहकार पनि ठिक कि बेठिक छन् नै त्यो नेतृत्वकै कुरा हो, होइन? त्यस कारणले मैले भनेको त्यो पहिलो कुरो त मूल मान्छे नै ठिक भयो भने सल्लाहकार पनि ठिक हुन्छन्।
कतिपय नेता अथवा मन्त्रीहरूले भन्छन् नि ब्युरोक्रेसीले सहयोग छैन, अन्तर मन्त्रालय समन्वय छैन, यी कुराहरूमा चाहिँ तपाईँको अनुभव कस्तो रह्यो? छोटै अवधि भए पनि।
मलाई त्यो केही केही जटिलताहरू त होलान्, 100% सबै कर्मचारी ठिक छन् भनेर मैले ग्यारेन्टी लिन सक्दिनँ। नेतृत्व ठिक भयो भने ब्युरोक्रेसी आफै ठिक हुन्छ। मैले पनि पहिले चाहिँ सरकारमा जानुभन्दा अगाडि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो, म त्यो मान्यतामा हिँड्छु, आजसम्म 1 रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर भन्दाखेरि मानिसहरूले कुरा त राम्रो हो, तर अब यो नपाएसम्मको कुरा हो, होइन? गएपछि थाहा हुन्छ, अहिलेसम्म खानै पाएको छैन अनि कसरी खान्छ भन्नेदेखि लिएर यो अहिले चाहिँ भन्छ नि कर्मचारीहरूले बिगार्छ नि त, कर्मचारीहरूले बिगारिहाल्छ नि भनेर भन्ने मानिसहरू थियो। अब तैँले राम्रो चिताएर के गर्नु, कर्मचारीहरूले डुबाइहाल्छ त्यो। तर मलाई खै त्यस्तो भएन। मैले सुरुमै भने अब मलाई कुनै प्रकारको अतिरिक्त सुविधा चाहिँदैन, हाम्रो ऐन कानुनले निर्धारण गरेको सेवा सुविधा बाहेकको अतिरिक्त सुविधा चाहिँदैन, कुनै अर्को बाटोबाट कुनै पैसा चाहिँदैन, मलाई चाहिँदैन भनेपछि अब तपाईँहरूलाई पनि के हुन्छ बुझ्नुहोस् भनेर सुरुमै कुरा गरेँ। सल्लाह गरी गरिकन अस्ति के भयो मैले खोज्दिनँ, तर अब हुन्न, मिलेर काम गर्नुपर्छ, सहयोग गर्नुपर्छ भने सबको सहयोग भयो। त्यस कारणले नेतृत्व ठिक भयो भने ठिक हुन्छ। अब डिजी सार्नको लागि, एउटा कर्मचारी सार्नको लागि मन्त्रीले करोड लिने है, अनि मैले करोड लिन्छु भने उसले 2 करोड त हान्छ हान्छ, अनि देख्दाखेरि कर्मचारी चोर देखिन्छ, बटुल्दा त कर्मचारीले बटुल्छ। मैले खाइदिइनँ, मलाई चाहिएन भने उसलाई त तलब भत्ता छँदैछ नि, उसले किन फाल्टो काम गर्छ है? त्यो कर्मचारी समस्या होइन, ऐन कानुनहरू केही समस्या छ। त्यो अन्तर मन्त्रालय समन्वयको कुरा होस् है, ऐन कानुनका अवरोधहरू, तर त्यो पनि अब काम हुन थाल्यो, अब नेतृत्वले चाहिँ काम गर्न खोजेको छ भन्यो भने त्यो पनि तोडिने रहेछ। किनभने हामीले कतिपय ठाउँमा जग्गा प्राप्तिको समस्या, कतिपय ठाउँमा रुख कटानीको समस्या, कतिपय ठाउँमा सुरक्षाका समस्या, गाउँमा मानिसहरूले चाहिँ दुःख दिने, आयोजनाहरूमा ढुङ्गामुढा गर्ने, पैसा माग्ने, यस्ता अनेक कुराहरू थियो। त्यसमा हामीले जहाँ जहाँ समस्या आयो, मैले समग्रमा त्यो सब चिज तोड्न त ऐन कानुनमै परिवर्तन गर्नु पर्थ्यो, तर मैले वन मन्त्रालयलाई बोलाएर, सुरक्षा निकायलाई बोलाएर तत्तर ठाउँमा जहाँ जहाँ समस्या आयो छिटो गरिदिनुहोस्, सकिदिनुहोस्, यो हप्ता सकिदिनुहोस्, सुरक्षा आजै पठाउनुहोस्, त्यो मान्छेलाई आजै पक्रेर ल्याउनुहोस्। सबै हिसाबले मैले जुन सहयोग मागेँ सबै ठाउँमा सहयोग भयो, कसैले आनाकानी गरेनन्। रुख कटानीको कुरा होस् अथवा जग्गा प्राप्तिको कुरा होस् अथवा चाहिँ सुरक्षाको कुरा होस्, कारणले जटिलताहरू चाहिँ अहिले हाम्रो कानुनी जटिलताहरू छन्, तर पनि गर्छु भन्यो भने गर्नेलाई चाहिँ नि रोकिँदैन।
तपाईँले वनको सन्दर्भमा चाहिँ लेजिस्लेटिभ यो सुधार गर्नलाई चाहिँ अलिकति समय पनि पुगेन।
त्यो त पुगेन, त्यो त गर्नुपर्छ भन्नेमा हामी थियौँ।
देश किन बनेन भन्ने सन्दर्भमा तपाईँले अघि नै भन्नुभयो नि नेताहरूमा इमान्दारिता छैन भनेर, होइन? काङ्ग्रेसको महाधिवेशनमा तपाईँले गाउँतिर नेता आयो कि चोर आयो भनेर भन्नु एकदम चर्चित पनि हुनुहुन्थ्यो, तपाईँले त्यसैमै भन्न खोज्नु भएको होला, होइन? अब यो समीकरणहरू सरकारको सत्ताका समीकरणहरू बनाउने भत्काउने क्रममा हामीले बाहिरबाट एउटा नागरिकको हिसाबले, एउटा जनताको हिसाबले हेर्दाखेरि नेताहरू चाहिँ सत्ताको लागि मात्र लुछाचुँडी गर्छन्, जेमा पनि कम्प्रोमाइज गर्छन् भनेर चाहिँ नि हाम्रो आम बुझाइ भयो, आम नेपालीको होइन। तर तपाईँ त यो सत्ताको उसबाट चाहिँ ठ्याक्कै एकछिन बस्नुभयो, त्यसपछि अलग भइदिइहाल्नुभयो।
विकासजी, मलाई ठिक लागेन भनौँ न। सुरुमा धेरै साथीहरूको आपत्ति थियो, सरकारमा जानुहुन्न, यति थोरै सिट भएकोले सरकारमा जानु हतार गर्नुहुन्न, सरकारमा जाने एउटा हैसियतसहितको सिट सङ्ख्या भएपछि जनताले पत्याएपछि जानुपर्छ, अहिले हतार गर्नुहुन्न भन्ने थियो। र म चाहिँ कहाँ पुगेँ भने यदि एउटा सरकार 5 वर्ष चल्छ भने हामीले केही मन्त्रालय लिएर इमान्दारिता साथ काम गऱ्यौँ भने यिनीहरूले काम गर्न सक्छन्, यिनीहरूको नियत ठिक छ, यिनीहरू साँच्चै नै भ्रष्टाचार गर्दैनन् भन्ने आफूलाई चाहिँ प्रस्तुत गर्न पनि सकिन्छ र केही न केही योगदान गर्न सकिन्छ। हाम्रो कारणले अरू बिग्रिएका भन्ने भनिएकाहरूलाई पनि सुधार्न र सुध्रिन मद्दत पुग्छ, दबाब पुग्छ। त्यस कारणले एकचोटि प्रयोग गरौँ, एहे यिनीहरूले पायो भने त गर्ने रहेछ, यिनीहरूलाई सिट पुगेन, मत पुगेन भन्ने सन्देश दिन सकिन्छ, त्यो काम गरौँ भनेर हामी सुनियतका साथ सरकारमा गयौँ। केही राजनैतिक, केही सैद्धान्तिक विषयहरूमा समेत पनि आफ्नो दृष्टिकोण राखेर गयौँ। सरकारलाई कुनै सङ्कटै थिएन गणितको है, प्रधानमन्त्री आफै चाहिँ नि बदलिनु हो है। अनि मलाई लाग्यो थैट यस्तो काममा चाहिँ नि अब हामी संलग्न हुनुहुन्न भनेर हामीलाई त्यसबेला निकालिएको होइन है, बस्नुहोस् भन्दाखेरि पनि हामी नबस्ने भनेर हात जोडेर निस्क्यौँ र अब यस्तो काममा अहिले तत्काल सामेल नहुने भनेर बसेको
तपाईँले अलिकति दूरदर्शी तरिकाले यो सोलरलाई खुल्ला गर्नुपर्छ भनेर निकै लाग्नु भएको थियो, सम्भवतः टाइमले पनि भ्याएन होला।
हो।
किनभने हिजो आइसकेको र पिपिएको लागि कनेक्सन एग्रिमेन्ट भएर पिपिएको लागि निवेदन परेका यो सोलरका आयोजनाहरूलाई चाहिँ अघिल्ला ऊर्जा मन्त्री पम्फा भूषालको पालामा घाँटीमा थिए। अहिले त्यो ऊर्जा आएको भए अहिले यो भारतले नदिए पनि हामीले त्यो हुन्थ्यो। के सोचेर यसलाई खुला गर्नुपर्छ भनेर यो यस्तो टेक्निकल विषयमा तपाईँले यस्तो राम्रो चाहिँ प्रस्ताव चाहिँ अगाडि बढाउनु भएको थियो कि यो अहिले पनि मान्छेलाई ओहो उहाँले त अगाडि बढाउनु लागिसक्नु भएको थियो, अहिले त्यो आएको भए त कम्तीमा अहिले यो भारतको बिजुली नदिँदाखेरि पनि हामीलाई अप्ठ्यारो त पर्दैन थियो नि।
होइन, अहिले हामीसँग स्रोत चाहिँ अथाह छ है, तर अब प्रक्रियामा जाउन भन्दा त्यसले त समय लिन्छ उत्पादन गर्नुमा, त सबभन्दा छिटो प्रक्रिया भनेको त सोलरको हो। त्यस कारणले यो ऊर्जा सङ्कट अहिले जे हामीले बिहोरी राखेको छौँ त्यसलाई टार्ने छिटो माध्यम भनेकै यो सोलर थियो। त्यस कारणले यसलाई अवरोध गर्नुहुन्न, यसलाई सहज बनाउनुपर्छ र हाम्रा केही नियमहरू अथवा निर्देशिकाहरू छ त्यसलाई परिवर्तन गर्नुपर्छ भने पनि गर्नुपर्छ र यसलाई सहज बनाउनुपर्छ भन्नेमा थियो। र हामी त यतिसम्म कि कुलेखानीको त्यो पानीमाथि पनि चाहिँ सोलर राखेर चाहिँ विद्युत उत्पादन गर्ने, त्यो एकजना युवा आउनुभएको थियो, मलाई यो पानी दिनुहोस् यहाँ माथि माथि राखेर महिना कति महिना साह्रै थोरै महिना भनेको थियो, म 40 मेगावाट विद्युत उत्पादन गरिदिन्छु, तपाईँहरूले भनेको रेटमा गरिदिन्छु भनेको थियो। अब तर सब चिजहरू चाहिँ अब कुरामै सीमित रह्यो भनौँ न।
होइन, तपाईँको एक दुईवटा काम जस्तै पिपिए खुलाको त भयो, अरू उल्लेखनीय कामहरू छन् जस्तै सामुदायिक ग्रामीण विद्युतीकरणका नाममा अलिकति धेरै भेरिएसन प्राइसमा एउटा त्यहाँ तपाईँले हस्तक्षेप गर्नुभयो, अर्को महाकाली तेस्रो आयोजनालाई एउटै प्याकेज बनाएर चाहिँ नि अरबौँको त्यसलाई टुक्रा गरिदिएर यो निकै चर्चाको विषय भएको थियो। अब एउटा असल नियत राख्यो भने त डेलिभर त गर्न सक्ने रहेछ भने त तपाईँको यी दुईटाले देखाएर के भन्नुहुन्छ?
हो, नेपालको चाहिँ 13वटा कि 18वटा संस्थाहरूले ठाउँमा भनौँ न प्राधिकरणसँग सम्झौता गरेर त्यो व्यवस्थापन हेर्ने काम गरेको रहेछ र कतिपय ठाउँमा प्राधिकरणलाई त्यो संस्थाले 5 रुपियाँ पर युनिट पैसा पेमेन्ट गर्ने, तर पब्लिकसँग 12-13 रुपियाँ उठाउने, तर पब्लिकलाई चाहिँ कुनै पनि प्रकारको सुविधा नदिने मात्रै होइन, सुविधा माग्दाखेरि कुटै खानुपर्ने अवस्थाहरू थियो। मैले सबभन्दा पहिले त्यो चाहिँ नि संस्थाहरूसँगको सम्झौता खारिज गरिदिएँ। पब्लिकसँग 12-13 रुपियाँ लिने, प्राधिकरणलाई 5 रुपियाँ बुझाउने, कुनै पनि प्रकारको सेवा सुविधा चाहिँ जनतालाई प्रोभाइड नगर्ने भने यो नाजायज हो, यो प्राधिकरण आफैले हेर्छ। मैले एक दिन मन्त्रालयमा ब्रिफिङमा भनेको थिएँ कि यो मन्त्रालय यो आर्थिक वर्षमा सबभन्दा छिटो आफ्नो काम फत्ते गर्ने सक्ने मन्त्रालय हुनेछ। यो मन्त्रालयको यो आर्थिक वर्षमा बेरोजु शून्य हुनेछ, पेस्की शून्य हुनेछ र अघिल्लो वर्षको पेस्कीहरू र बेरोजु पनि घटाउने काममा संलग्न हुनेछ र बजेट फ्रिज भयो भन्ने कुरा त हुने नै छैन र हामीले जेठको अन्तिमसम्ममा सबै खर्च गरिसक्छौँ। त्यो हिसाबले तपाईँहरूले आफ्नो कामहरू अगाडि बढाउनुहोस्, तत्काल सबै ठेक्का प्रक्रियाहरू अगाडि बढाउनुहोस्। उपभोक्तालाई दिने भन्ने काम कुनै पनि हुँदैन र कुनै आयोजनामा खर्च हुन नसक्ने रहेछ भने त्यो आयोजनाहरू 7 दिनभित्र तपाईँहरू पेस गर्नुहोस्, यो चाहिँ खर्च हुन सक्ने छैन भनेर पेस गर्नुहोस्। त्यसको चाहिँ अर्को आयोजनामा रकमान्तर गर्ने र त्यसलाई चाहिँ खर्च गर्ने, खर्च हुन सक्ने ठाउँमा लगेर खर्च गर्ने। र तपाईँहरू सबले यसमा लेनादेनालाई प्राथमिकतामा नराख्नुहोला, तपाईँको मन्त्रीलाई चाहिँदैन भनेपछि अब तपाईँहरू बुझ्नुहोस् भनेर मैले अघि भने जस्तो कुरा मैले चाहिँ साथीहरू कर्मचारीहरूसँग ब्रिफिङको क्रममा भनेको थिएँ। केही दिनपछि मलाई चाहिँ भनियो, ल मन्त्रीजीको निर्देशनअनुसार हामीले महाकाली सिँचाइ आयोजनाको टेन्डर निकाल्यौँ। मैले कतिको थियो? 250 करोडको। अनि त्यो ड्याम बनाउने बिल्डिङ बनाउने त होइन नि? होइन, किनभने ड्याम बनाउने बिल्डिङ बनाउनेलाई त टुटाउन सकिँदैन नि त, एउटालाई दिनु पर्यो। होइन कि नहर बनाउने हो? नहर विस्तार हो। नहर विस्तार त 5 ठाउँबाट बनाउँदा हुन्छ नि, त्यो त 50-50 करोडको बनाउनुहोस्। अनि तपाईँले 2.5 अरबको निकाल्नु भनेको नेपालको केही निश्चित कम्पनीले बाहेक अरूले त्यहाँ प्रतिस्पर्धा गर्न नपाउने भन्ने हो है, त्यो मिलेमतो हुने हो, प्रतिस्पर्धा हुँदैन। त्यसकारण यसलाई 5 टुक्रा बनाउनुहोस् 50-50 करोडको, त्यहाँ प्रतिस्पर्धा पनि हुन्छ। प्रतिस्पर्धा हुने बित्तिकै केही पर्सेन्ट घट्यो भने पनि फेरि अरू काम गर्न पाइयो, 5 ठाउँबाट काम हुन्छ, 5वटा कम्पनीले काम गर्न पाउँछन्, काम पनि छिटो हुन्छ भनेर मैले निर्देशन दिएँ। त्यसमा अलिक बिचमा विवादहरू आउनु खोज्यो, तर मैले त्यसलाई कडाइका साथ गरेँ। प्रलोभनका कुराहरू आए, अब त्यो मैले यहाँ भन्न मिल्दैन, तर मैले त्यसलाई दृढतापूर्वक अगाडि बढाउन लाएर कर्मचारीहरूले पनि अगाडि बढाउन सहयोग गरे अन्ततोगत्वा। अब त्यसपछि के हो फेरि थाहा छैन, किनभने त्यसलाई असफल बनाएर यस्तो गर्यो भने असफल हुन्छ, हेर्नुहोस् मन्त्रीजी त्यसै सेन्टिमेन्टमा आएर गर्नुभयो भन्ने पनि गरे कि के भयो मलाई त अहिले थाहा छैन। तर मैले चाहिँ त्यो 250 करोडको ठेकालाई चाहिँ नि 50-50कोबाट 5वटा बनाएर निकालिदिएको थिएँ।
जस प्रायःजसो अधिकांश त नभनौँ, प्रायःजसो ऊर्जा मन्त्रीहरू विवादमा पर्ने गर्छन् आफ्नो कार्यकालमा। तपाईँको कुनै विवादमा पर्नु भएन, अब समय पनि कम थियो होइन। अब तपाईँको यो अनुभवले, छोटो दिनको अनुभवले नेपालको जलस्रोतको, ऊर्जाको, जलविद्युतको विकास गरेर के गर्नुपर्छ?
नेपालको विकास र प्रगतिलाई हामीले केन्द्रमा राख्ने हो भने त्यो काममा ऊर्जालाई केन्द्रमा राख्नुपर्छ र ऊर्जालाई केन्द्रमा राखेर काम गर्नुपर्छ। र ऊर्जालाई केन्द्रमा राखेर काम गर्ने क्रममा मैले अघि पनि कहीँ भनेको छु, हामीले यो काममा विदेशीहरूलाई गुहार्ने अथवा चाहिँ विदेशीहरूलाई आयोजनाहरू दिने काममा चाहिँ हामी लाग्नु हुँदैन। अहिले चाहिँ हाम्रो हातमा रहेको सबभन्दा ठुलो जलाशययुक्त आयोजना बुढी गण्डकी, बुढी गण्डकी हाम्रै बलले बनाउन सकिन्छ, हाम्रै पैसाले बनाउन सकिन्छ। विद्युत प्राधिकरणलाई मैले अघि भने जस्तो सेयर निष्कासन गरिदिने भने कति खरब पैसा आउँछ होला हिसाब।
60 अर्ब रुपियाँ सेयर निष्कासन गर्ने प्राधिकरण 60 अर्ब त पुग्दैन,
होइन, होइन त्यो त होइन, त्यो खरबौँ आउँछ। त्यो त उसले थोरै पर्सेन्ट पहिलोचोटि निष्कासन गर्दाखेरि त्यति आउँछ भन्ने कुराको उसको अनुमानको कुरा हो, त्यो त खरबौँ आउँछ। त्यसपछि यहाँ तपाईँको सैनिक कल्याणकारी कोष छ, प्रहरी कल्याणकारी कोष छ, प्रहरीका पनि दुई खालका छन्, अनेक कोष छ, सञ्चय कोष छ, यहाँका ब्याङ्कहरू छन्, सब अनेक वित्तीय संस्थाहरू सबैलाई हामीले तिमीले यति लगानी गर्नुपर्ने, उसले त डोनेसन दिनुपर्ने होइन नि त, लगानी गएपछि त कमाएपछि त फेरि चाहिँ पैसा फर्केर आउने हो। त्यस कारणले नेपालकै वित्तीय संस्थाहरू, एनआरएनए र अरू चाहिँ नि हाम्रै विदेशमा रहेका मानिसहरूको पुँजीलाई सजिलो ढङ्गले भित्र्याउने हिसाबले हामीले काम गऱ्यौँ भने अब अहिले चाहिँ दुधकोसीमा के अरे वर्ल्ड ब्याङ्कको जुन सहयोग चाहिँ नि आएको छ, ऋण सहयोग आएको छ, त्यस प्रकारको लिएर हामी आफैले चाहिँ नि गर्दा हुन्छ। तर के हो भने आयोजना नै दिने काममा त हामी चाहिँ नि फस्छौँ।
अरूलाई आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य समय र आफ्नो अनुभव सुनाउनु भयो, सारा दर्शकलाई सेयर गर्नुभयो, यसको लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ विकासजी।
हस् त, यहाँ दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यति नै। अर्को साता नयाँ विषय लिएर पुनः उपस्थित हुनेछौँ। AP1 HD हरेक सोमबार 8:30 यो कार्यक्रम तपाईँहरूले हेर्न सक्नुहुन्छ र हाम्रो जलस्रोत, हाम्रो जल सरोकार युट्युबमा पनि यो कार्यक्रम उपलब्ध छ। मलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।